दर्शकवृन्द, भोलि सोमबार बडा दशैंको फुलपातीदेखि प्रदर्शन तयारी रहेका बहुप्रतीक्षित तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको फाइनल सोच काउन्ट, त्यसैगरी एडभान्स बुकिङका केही दृश्यहरू साथै चलचित्रको first day box office collection प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानकै। दर्शक महानुभावहरू, सन्तोष सेनको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको कथा दर्शनजीले लेखेका हुन्। फिल्मका क्रिएटिभ डाइरेक्टर सन्देश भुर्तेल हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राई, कामेश्वर चौरासिया, सन्तोष सेन, प्रेमपुरी लगायतलाई देख्न सक्छौँ। यो फिल्म घोषणा भएदेखि नै निकै नै प्रतीक्षित बनेको थियो। यो फिल्मलाई दक्षिण भारतीय साउथका चर्चित द्वन्द्व निर्देशक स्टनर साम र नेपालका चर्चित द्वन्द्व निर्देशक श्री श्रेष्ठले मिलेर एक्सन स्टन्टहरूको कोरियोग्राफी गरेका हुन्। फिल्मको म्युजिक भिडियोको कोरियोग्राफी भने सुनिल छेत्रीले गरेका हुन्। फिल्ममा सुजन चापागाईको संगीत छ। फिल्मलाई सञ्जय साक्ला र सन्देश शाहले सम्पादन गरेका हुन्। एसोसिएशन फिल्म्स प्रोडक्सनको प्रस्तुति र ब्राडफोर्ड ग्लोबलको ब्यानरमा निर्माण भएको चलचित्रमा पवन ब्राडफोर्ड विष्टको लगानी छ। फिल्मका कार्यकारी निर्माता प्रेम पुरी हुन्। यो फिल्मलाई भोलिबाट उपत्यकाभित्र काफिया फिल्म्स र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्दैछ। दर्शक महानुभावहरू, यो चलचित्रले भोलिबाट प्रदर्शन हुन लागेका तीन नेपाली फिल्म मध्ये सबैभन्दा बढी सोच प्राप्त गर्ने भएको छ। भोलि पहिलो दिनको लागि यो फिल्मको सोच काउन्टहरू यति बेला हामीले भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म 250 पुगिसकेको छ भने चलचित्रका वितरकलाई हामीले सोद्धाखेरि फिल्मको सोचहरू 270 सम्म पुग्ने अनुमान रहेको बताउनु भएको छ। दर्शक महानुभावहरू, चलचित्र बलिदानको एडभान्स बुकिङका केही दृश्यहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुन्छ कि यो फिल्मको कतिपय सोचहरू फास्ट फिलिङमा चलिरहेको छ भने कतिपय हाउसफुल हुने तर्खरमा छ भने कतिपयको एडभान्स बुकिङ राम्रो देखिएको छ। दर्शक महानुभावहरू, नेपाली चलचित्रको एडभान्स बुकिङ भन्दा पनि डोर सेलमा बढी टिकट बिक्री हुने भएका कारणले यो फिल्मले बक्स अफिसमा भोलि ओपनिङका साथ दमदार पकड जमाउने निश्चित छ। तर दर्शक महानुभावहरू, चलचित्रका वितरकका अनुसार भने फिल्मले प्राप्त गरेको सोच काउन्ट र एडभान्स बुकिङलाई हेर्दाखेरि कम्तीमा 1.5 देखि 2 करोडको ओपनिङ हुन सक्ने काफिया फिल्म्सका वितरक गोविन्द साईले बताउनु भएको छ। तर चलचित्रको बुकिङ अझै हुन बाँकी छ, अझै समय बाँकी रहेका कारणले अझै बलियो हुने देखिरहेको छ। चलचित्रको ओपनिङ 1.5 देखि 2 करोड नभए पनि 1 देखि 1.5 करोड हुने त निश्चित छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको, रामशरण पाठकको लेखन रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार प्रसाद घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर बाङदेल, युवराज लामा, रजनी गुरुङ लगायतलाई देख्न सक्छौँ। सुरेन्द्र पौडेलले सम्पादन गरेको फिल्ममा सुसन प्रजापतिको छायाङ्कन, स्वर्गीय जयदेवको संगीत, त्यसैगरी कविराज गहतराज र किरण थापाको कोरियोग्राफी छ। रोहित अधिकारी फिल्म्सको चौथो प्रस्तुतिमा तयार भएको फिल्ममा धीरज तामाङ र रबिन शेरचनको लगानी छ। फिल्मका कार्यकारी निर्माता ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। यो फिल्मलाई भोलिबाट नेपालभरि रिच इन्टरटेनमेन्ट, एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले संयुक्त रूपमा वितरण गर्दैछ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म यो फिल्मले पनि नेपालभरि झन्डै 150 हाराहारी सोच प्राप्त गरिसकेको छ। चलचित्रका वितरक करण श्रेष्ठका अनुसार यो फिल्मले भोलिसम्ममा 160 देखि 65 सोच पुग्न सक्ने र प्राप्त गर्न सक्ने अनुमान रहेको बताउनु भएको छ। दर्शक महानुभावहरू, चलचित्र माइती घरको एडभान्स बुकिङका केही दृश्यहरू पनि यति बेला हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। चलचित्रको एडभान्स बुकिङ बलिदानको जतिको नभए पनि राम्रै देखिएको छ। चलचित्रको एडभान्स बुकिङ अझै हुन बाँकी रहेका कारणले यो फिल्मले भोलि बिहानसम्ममा राम्रो बुकिङ गर्ने देखिन्छ। यस चलचित्रका वितरक करण श्रेष्ठका अनुसार पनि यो फिल्मको पनि एडभान्स बुकिङमा भन्दा पनि डोर सेलमा बढी टिकट बिक्री हुने भएका कारणले गर्दाखेरि र चलचित्रले प्राप्त गरेको सोचलाई हेर्दा भोलि पहिलो दिन 1 करोड हाराहारीको ओपनिङ हुन सक्ने प्रक्षेपण रहेको बताउनु भएको छ। तर हाम्रो अर्ली एस्टिमेट रिपोर्ट अनुसार भने फिल्मले पहिलो दिन 50 देखि 80 लाखको ओपनिङ गर्न सक्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको उहाँ स्वयंको शीर्ष भूमिका साथमा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्ता, हरिहर शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्ममा बसन्त सापकोटा, दीपक शर्मा, प्रकाश सपुत र समीर खरेलको संगीत रहेको छ। फिल्ममा रहेको म्युजिक भिडियोमा किरण थापा, विक्रम सर र मौसम हिमालीको कोरियोग्राफी छ। कृष्ण बहादुर थापाले खिचेको फिल्मलाई नकुल खड्काले सम्पादन गरेका हुन्। एसएम मोक्सन पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा हरिवंश आचार्यका सुपुत्र मोहित वंश आचार्य र सरोज ओलीको लगानी छ। फिल्मका कार्यकारी निर्माता शैलेश खत्री हुन्। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि झन्डै श्री वेङ्कटेश इन्टरटेनमेन्टले वितरण गर्दैछ। अहिलेसम्म यो फिल्मले नेपालभरि पहिलो दिनको लागि 140 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। फिल्मको सोच 150 सम्म पुग्ने अनुमान छ।
दर्शक महानुभावहरू, यो चलचित्रको एडभान्स बुकिङका दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। यो चलचित्रको एडभान्स बुकिङ पनि माइती घरको बराबर नै भएको देखिन्छ। कतिपय हलमा माइती घरको भन्दा राम्रो छ भने कतिपय हलमा माइती घरको भन्दा कमजोर रहेको छ। तर चलचित्रको एडभान्स बुकिङको ट्रेन्डलाई हेर्दा पहिलो स्थानमा बलिदान, दोस्रो स्थानमा माइती घर र तेस्रो स्थानमा हरिबहादुरको जुत्ता रहेको छ। दर्शक महानुभावहरू, चलचित्रले प्राप्त गरेको सोच एडभान्स बुकिङको ट्रेन्ड हेर्दा यो फिल्मले पनि भोलि पहिलो दिन बक्स अफिसमा 30 देखि 50 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। डोर सेल बढी भएको खण्डमा फिल्मको कमाई 50 लाख भन्दा माथि हुन सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। दर्शक महानुभावहरू, हजुरहरू यी तीनवटा नेपाली चलचित्रहरूमध्ये कुन फिल्म हेर्नको लागि बढी एक्साइटेड हुनुहुन्छ कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र भोलिबाट तिनैवटा नेपाली चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।